कि नै भने अहिलेसम्म सर्वसाधारण भेला किन गरेन? सुरुमै सर्वसाधारण भेला गरेर ल 100 रुपियाँ दिनुपर्छ है प्रत्येक महिना भने भए जनतालाई दिन्थेन र।
समितिले काम गर्न खोज्दा खोज्दै पनि 8 नम्बरको वडा अध्यक्ष हरि चौधरीले बिल उठाउन नदिने, यहाँ बजेट नहाल्ने, यसलाई यो खानेपानीलाई केही थोरै अगाडि काम गरौँ, खानेपानीका हितमा केही काम गरौँ भनेर व्यवस्थापन समितिले केही पहल गर्दा चाहिँ त्यसले ती बैठकहरू रोकिदिने, मिटिङहरू रोकिदिने, अवरुद्ध गर्ने।
दिने सबै रेडी छैन, कोही दिँदैन भन्दैन यहाँ। तर उनले गर्नु पऱ्यो गरेन यो कुरा। हामी जनता भएर बोल्ने, कसैको सपोर्ट हामीलाई चाहिएको छैन, हामीलाई केही चाहिए पनि छैन, पद पनि चाहिएको छैन, कसैको सपोर्ट गर्नु पनि छैन। सत्य तथ्य कुरा के हो भने यो हामीले बोल्न जरुरी छ।
धारा जोडिएको
धारा जोडिएको छैन, जोडिदिन्छु भन्छन्, 2 वर्ष 2-3 वर्षभन्दा पनि बढी भइसक्यो के।
यति नै।
यति नै।
र यो खानेपानी विगत लगभग लगभग 6-7 वर्षबाट सञ्चालनमा आएको थियो। यो निर्माण समितिले नै अहिले सञ्चालन समिति बनाएर चलाइराखेका छन्। 3 वर्षदेखि लगभग 3-4 वर्षबाट अहिले यो नलका धारामै पानी आउने कार्य जारी छ।
तपाईँको असहमति के हो?
हाम्रो असहमति के हो भने 3-4 वर्ष बित्दा पनि यो खानेपानी समितिले एउटा सर्वसाधारण भेला पनि गराएन, होइन? अनि भेला गराएर हाम्रो भनेको थियो सुरुमै भेला गराएर 150 कति हुन्छ त पानीको त्यो शुल्क महिनाको लिनुपर्छ, अनि यो ओडालाई यहाँको निकास निकाल्नुपर्छ, यहाँ काम गर्ने 2-4 जना कर्मचारीलाई यिनको स्यालेरी खुवाउनुपर्छ, एउटा सभ्य तरिकाले गर्नुपर्छ भन्ने हो। तर खै किन यो खानेपानी समिति एकदम मौन भएर 3-4 वर्ष बित्दा पनि अहिलेसम्म न सर्वसाधारण भेला छ, न हिसाब छ, न किताब छ। र एउटा कुरा 2-2 हजार रुपियाँ जुन सबैसँग असुल गरियो त्यो चाहिँ कसरी असुल किन गरियो भने यो कुनै पनि भोलि यहाँ कुनै पनि विपद आइलाग्दा हामीसँग एउटा कोष चाहिन्छ, यहाँ ठुलो भोलि खर्च चाहिने बेला कहाँबाट ल्याउने भनेर त्यो लगभग 30,10,000 रुपियाँ कोषमा जम्मा गर्नको लागि मात्र त्यो शुल्क उठाएको हो। अरू सबै पानी त घरसम्म निःशुल्क, धारा पनि निःशुल्क जोडिएका हुन्, होइन? अब त्यो 30,10,000मा पनि अहिले पैसा सिद्धिसक्यो भन्ने कुराहरू छन्। अनि कसरी सिद्धियो, के सिद्धियो नै आधिकारिकता सिद्धिएको कस्तो भने
आधिकारिकता हो कि या कुरा सिद्धिएको आधिकारिकता छ कि या चाहिँ कुरा
असोज महिनामा, असोजभन्दा पहिल्यै हाम्रो मिटिङ सर्वदलीय मिटिङ बसेको थियो। त्यो यहाँका सबै बुद्धिजीवी, यहाँका भलादिमी, यहाँका नेतागण, यहाँका समाजसेवी सबै त्यहाँ गएर के निष्कर्ष निकालेका थिए भने अब चाहिँ खानेपानीलाई बैठक बसाउनु पर्यो, सर्वसाधारण भेला गराउनु पर्यो भनेर यहाँ सबैले साइन गरेका छन्। 45 दिनभित्र गर्नुपर्छ भनेर ल हामी गर्छौँ, हामीलाई टाइम दिनुहोस् भनेर खानेपानी अध्यक्ष सबै समितिले नै हामीसँग टाइम माग्यो यहाँ ओडासँग। ल त्यसपछि 45 दिन होइन, अहिले 8-8 महिना बित्दा पनि उनीहरू कहाँ छन् के छन् थाहै छैन।
अब के हुनु पर्यो? 1 नम्बर, 2 नम्बर, 3 नम्बर तपाईँको आफ्नो
अब के हुनु पर्यो भने छिटोभन्दा छिटो यसको निकास आउनु पर्यो र सर्वसाधारण भेला बोलाउनु पर्यो ओडाले। अनि ओडा हामी अहिले खानेपानी समितिसँग खासै हाम्रो लेनदेन छैन, किन ओडासँग छ, ओडा अध्यक्ष र ओडा सरकारसँग छ। किनभने उनीहरूले 45 दिनसम्म भित्र अगर उनीहरूले गर्न सकेनन् भने हामी यो आफ्नो मातामा लिएर सर्वसाधारण भेला गराउँछौँ र पानी सञ्चालन गर्छौँ भनेको थिएँ। तर उनीहरू पनि मौन भइदिए, कुन कारणले भए किन भयो भनेर। हामी अब यो निकास आएन भने 1-2 दिनभित्र फेरि ओडाका कार्यालयमा ताला लाउने हाम्रो सबैको माग छ। हाम्रो यो पुरै घोषणा पनि भयो आज, ओडा कार्यालयले अहिले यो निकास निकालेन भने, किनभने हामीले ओडा यो 45 दिनभन्दा अहिले 8-9 महिना बित्दाखेरि के गरिरहेको छ ओडाले भन्ने हो कि। यहाँका यो संस्था मात्र होइन, यहाँ थुप्रै संस्थाहरू अलपत्र छन्। यता बचैलातिर यो न्यू कालिका विद्युतमा पनि अलिकता त्यस्तै भइरहेछ भन्ने सुनिनमा आएको छ, वन जङ्गलहरू त्यस्तै छन्। अनि एउटा सरकार भनेको त जस्तै देशको लागि बालेन शाह प्रधानमन्त्री हुन् भने यो ओडाको लागि त हाम्रो हरि चौधरी प्रधानमन्त्री हो नि। उनले चाह्यो भने के गर्न सक्दैनन् भने के, तर किन गर्न सकेका छैनन्? कि त पार्टीको दबान हो कि कोही अरूको दबान हो कि? हामीलाई त निकास चाहिएको छ यो ओडालाई। यहाँका अहिले 2-2 हजार दिएका मान्छेका त्यहाँ नलका जोइन भएका छैनन्, कति भयो लगभग 50देखि 100 जनाका त नलका जोइनै भएको छैनन्, तर 2000 असुल गरिसकेको छ धाराहरू। अनि त्यसपछि कसैसँग 3000 पनि लिएको छ, हिजो नै यहाँ आएको थियो एउटा, मसँग त 3000 लग्यो भन्ने पनि छन्, होइन? मनपरी गरेका छन् यिनीहरूले। अनि यो कता गयो कार्य समितिले यिनीहरूको मनपरीले ओडाले त खोजी नीति गर्नु पऱ्यो नि भने, कि सक्दैन भने सक्दैन भनिदिनु पऱ्यो। आफ्नो आफ्नो तरिकाले ओडाले यहाँका जनताहरूले केही न केही गर्थे होला। यो सर्वदलीय बैठकमा सबैको साइनहरू छन्, सिग्नेचरहरू छन्, यो सबै सर्व मिटिङ गरेर 45 दिनभित्र अघि मैले कुरा गरिसकेको थिएँ, यो हेर्न सक्नुहुन्छ, यो सर्वदलीय मिटिङको यो साइनहरू छन्। अनि यहाँपछि अब यी सबैका यहाँ सिग्नेचरहरू छन्, यी हेर्नुहोस्, यो
भेला बोलाउनु पर्यो, भेला बोलाउनु पर्यो पहिला।
भेला बोलाएर यसको निष्कास निकाल्नु पर्यो। यो पानी एउटा शुद्ध पानी आउनु पर्यो। पहिला समिति बन्यो भने यो केही भइहाल्छ कि भन्ने हामीले शुद्ध खाने। अहिले यो चुनाले गर्दा पानी पनि आउँदैन, धेरै को घरमा पानी बन्द।
भन्नु त।
मेरो नाम दानबहादुर नेपाली सर।
यो खानेपानीको के हो तपाईँ
म खानेपानीको अपरेटर भनौँ। अब अहिले अब मेरो काम भनेको अब पानी भर्ने र पानी खोल्ने काम छ सर अहिले।
के गर्नुहुन्छ तपाईँ? दिइराख्नु भएको छ?
हजुर, मैले आफ्नो तर्फबाट त नियमित यो कहीँ न कहीँ अब लाइट एबिसी केही कारणले बिग्रिएको कारणले मात्रै कहीँ रोकियो होला, नत्र आजसम्म लगभग निरन्तर मैले 24 घन्टा काम गरिरहेको छु सर।
मान्छे कोही छैन त यहाँ?
यहाँ अफिसमा अब सर यस्तो छ, अब मान्छे अब अहिले धेरै कर्मचारी एबिसी यता राख्नु पनि भएको छैन। अनि अब हामी दुईजना छौँ, एकजना रामप्रसाद जैसी हुनुहुन्छ र एकजना म छु। उहाँलाई अब रिडिङ भनेर राखिएको छ, अब मलाई अब अपरेटर भनेर राखिएको छ। तर अब यहाँ आवश्यकता त अब दुईजनाको हो, तर पनि मैले 24 घन्टा राति पनि आफै गर्छु र डेमा पनि म आफै गर्छु सर।
ए तपाईँ आफै गर्नुहुन्छ?
हजुर।
एकजनालाई राति भने पैसा पाउनु भएको छ?
पैसा सर अब अहिले अब मैले अहिलेसम्म पाएको भनेको 79,500 मात्रै पाएको छु।
कतिदेखि
मैले 79देखि यो 81 असारसम्मको स्यालेरी 12,000 रुपियाँ तोकेको छ सर मलाई।
स्यालेरी भने होला नि त तपाईँलाई?
हजुर, 12,000 रुपियाँ।
दिउँसो यहाँ कोही आउन्न?
दिउँसो अब अफिस कहीँ कार्यक्रम मिटिङहरू भयो भने आउनुहुन्छ। अब अहिले अब बिल सिल लिने यताउति रिडिङ सिटिङ यस्तो अब भएकै छैन। अब त्यही भएर पनि अब अहिले खास अरू बाहेक हाम्रो अहिले अब होल टोटलमा सर 1505 धारा हो।
कति धारा वितरण भएको छ?
अनि त्यतिमा अब जोड्न बाँकी छन्, जोड्न बाँकी छ, 60-65 धारा जोड्न बाँकी छन्।
त्यो पैसा उठाउनु भएको छैन?
बिल उठेको छैन सर। यो बिल अब के कारणले उठिरहेको छैन, यो कारण के हो, किन उठाउने, या कसैले दिएको छैन कि, या कसैले अब उठाउनै नचाहेर हो कि, अब यो अलिकति अबुझ कुरा नै छ।
यो खानेपानीको उपभोक्ता र खानेपानी बन्नुपर्छ भन्ने हाम्रो पनि विचारले हामी यहाँ उपस्थित भएका छौँ। पछिल्लो पिरियड मैले यो खानेपानी उपभोक्ता समितिसँग सामान्य एक प्रकारको छलफल गर्दा उहाँहरूको रिपोर्ट अनुसार के थियो भने हामी चाहिँ साधारण सभा गर्दैछौँ, साधारण सभाको तयारी पनि गरिरहेछौँ भन्ने रिपोर्ट चाहिँ आएको थियो। र बिचमा अन्य कुराहरू भित्र घुस्दा चाहिँ उहाँहरूले एउटा हामीलाई रिपोर्ट पनि दिनुभएको थियो। उहाँहरूको यो खानेपानी समितिको एउटा असन्तुष्टि लम्कीचुवा नगरपालिका र वडा नम्बर 8 को वडा कार्यालयसँग असन्तुष्ट पनि रहेछन्। त्यसमा मैले थोरै एउटा डाटा राखेको थिएँ, जसमा चाहिँ उहाँहरूले एउटा डाटा के भन्नुभएको थियो भने यो हाम्रो सुशीला साई मेयर साहबको कार्यकाल भइसक्यो, उहाँ आइसकेपछिको रहेछ यो खानेपानीमा चाहिँ यो धाराहरू जडान गर्ने क्रममा 1 करोड 73 लाख चाहिँ यो चाहिँ धारा जडान यो ठेकेदारले धारा जडान गरिरहेको रहेछ। 1 करोड 73 लाख रुपियाँ ठेकेदारले पाउनुपर्ने रहेछ, त्यो ठेकेदारलाई त्यो नगरपालिकाले भुक्तानी दिएनछ, त्यो रोकिदिएछ। हेर्नुहोस्, अब यो अवैधानिक ढङ्गले वा के तरिकाले यो मेयर साहब सुशीला साईको नेतृत्वमा त्यो 1 करोड 73 लाख रोकिसकेपछि ठेकेदारले यो काम आधैमा छोडेर चाहिँ ठेकेदार गइहाल्यो। त्यसपछि तपाईँको यो अर्को रिपोर्टमा चाहिँ यो 1400 धारा, करिब 1400 धारा चाहिँ जडान गरेर बाँकी त्यो 1400 धाराको 1 करोड 73 लाख भुक्तान नभइसकेपछि ऊ चाहिँ गइहाल्यो। त्यसपछि यो धारा जडान हुन बाँकी छ भन्ने चाहिँ 60वटा धारा जडान हुन तथ्य उहाँहरूको रिपोर्ट अनुसार हामीलाई 60वटा प्राप्त भएको छ। अर्को यो तपाईँको यो 7 लाख रुपियाँ यो व्यवस्थापन खर्च भनेर यो वडा कार्यालयले यो नगरपालिकाले छुट्याएको रहेछ, यो नगर कसले छुट्याएको रहेछ, 7 लाख रुपियाँको यहाँ चाहिँ काम भएछ फिल्डमा। त्यसपछि यो व्यवस्थापन समितिले भुक्तानी माग्दा जाँदा 8 नम्बर वडा कार्यालयको अध्यक्षज्यूले त्यो 7 लाख रुपियाँ रोक्वा गरिदिनु भएछ। यो खानेपानीलाई अब प्रत्यक्ष रूपमा यो विकास गर्ने कुरामा, यो खानेपानीलाई चुस्त दुरुस्त सञ्चालन गर्ने कुरामा चाहिँ 8 नम्बर वडा कार्यालयको पनि प्रत्यक्ष हस्तक्षेप छ, काम गर्न नदिया भन्ने उहाँहरूको रिपोर्ट छ। हामी चाहिँ काम गर्न र हामी साधारण सभा राख्न अनि यो खानेपानी संस्थालाई चुस्त दुरुस्त देखाउन र अगाडि सञ्चालन गर्न तयार छौँ। तर 8 नम्बरको वडा अध्यक्षले नै न यो खानेपानीलाई उहाँको कार्यकालमा एउटा बजेट पनि नहाल्ने, त्यसपछि ल ठिक छ हामीले पानी सञ्चालन गरिरहेको छौँ, जनतालाई हामीले पानी दिएका छौँ, धारा दिएका छौँ, हामी अब बिल उठाउँछौँ भनेपछि 8 नम्बरको वडा अध्यक्ष हरि चौधरीजीले यो बिल उठाउन पनि नदिएर रोक्नु भएको रहेछ, बिल उठाउन पनि दिनुभएको छैन भन्ने तथ्य आएको छ। त्यो भएको कारणले खानेपानीको समस्या चाहिँ देखिया छ। अब चाहिँ यो 8 नम्बर वडा कार्यालयले खानेपानीलाई पूर्ण रूपमा यो राम्रो बनाउनुपर्छ, यसलाई चाहिँ खानेपानीलाई चुस्त दुरुस्त राख्नुपर्छ भन्ने ढङ्ग, जिम्मेवारी ढङ्ग चाहिँ लिएकै छैन। 8 नम्बर विशेष गरेर हाम्रो बुझाइ चाहिँ के छ भने 8 नम्बर वडा अध्यक्ष हरिप्रसाद चौधरीजीले खानेपानीलाई एकदमै ब्याक गर्ने उहाँको नै पहिलो हात छ भन्ने बुझ्छु। यो खानेपानीको व्यवस्थापन समिति भन्दा पनि उहाँ चाहिँ वडाको इन्चार्ज हो, वडाको अध्यक्ष हो, यहाँका सङ्घ संस्थाहरूलाई चुस्त दुरुस्त समितिको त्यस्तो कमजोरी किन छैन भन्छु भने म समितिको पक्षमा पनि थोरै बोल्न चाहन्छु।
समितिको कमजोरी केही पनि रहेनछ त।
समितिले काम गर्न खोज्दा खोज्दै पनि 8 नम्बरको वडा अध्यक्ष हरि चौधरीले बिल उठाउन नदिने, यहाँ बजेट नहाल्ने, यसलाई यो खानेपानीलाई केही थोरै अगाडि काम गरौँ, खानेपानीका हितमा केही काम गरौँ भनेर व्यवस्थापन समितिले केही पहल गर्दा चाहिँ त्यसले ती बैठकहरू रोकिदिने, मिटिङहरू रोकिदिने, अवरुद्ध गर्ने यस्ता कामहरू भएको छ। प्रत्यक्ष रूपमा म यो खानेपानी अगाडि नबढ्न
साधारण सभा पनि वडा अध्यक्ष रोकाइरहेको छ नि त,
भनेको सहमति तपाईँको समितिसँग हो कि वडासँग हो?
साधारण सभा गर्ने कुरामा एउटा असन्तुष्ट हामी प्रत्यक्ष रूपमा वडासँग पनि छौँ, समितिसँग पनि असन्तुष्ट छौँ, छैनौँ भन्दैनौँ। किनभने समितिले पनि यो साधारण सभा देखाउने कुरा अनि यो खानेपानीलाई चुस्त दुरुस्त बनाउने कुरा
होइन, साधारण सभा गर्नुपर्ने त समितिले होला त वडाले हो र?
समितिसँग हामीले त्यो विषयमा बुझ्दा हामी चाहिँ अहिले अडिट गरिरहेछौँ, अडिट गरेर हामी सकेर चाहिँ देखाउँछौँ भन्नुभएको छ।
कहिले सकिँदैन, 8 वर्ष भयो त।
त्यो 8 वर्ष भएको छ। अब उहाँहरूको त्यो हामीले उहाँहरूसँग कुरा पनि बुझेका छौँ, अब देखाउँछौँ भन्नुभएको छ। अनि हिजो अस्ति हामीले बुझ्दा के भएको थियो भने चाहिँ मुद्दा अख्तियारमा चाहिँ हामीलाई कसले मुद्दा हालेको छ, अख्तियारले बोलाएको छ, त्यसैले हामी अख्तियारको मुद्दा बोकिरहेछौँ। त्यो मुद्दाको छिनोफानो गरेर हामी साधारण सभामा तत्काल नै
ईश्वरा देवकोटा। अनि हाम्रो यो खानेपानीमा के अनि धारा जोड्छु भनेर पैसा खाएर पो के धारा नजोड्ने गरे पनि छन् कि बिल चाहिँ काटेर दिइसकेका छन्।
तपाईँको भयो त्यो?
मेरै आफ्नै मेरो जेठाजुको भाषा।
ए, कति पैसा?
हजुर 2000।
तर धारा जोडियो,
धारा जोडिएको छैन, जोडिदिन्छु भन्छन्, 2 वर्ष 2-3 वर्षभन्दा पनि बढी भइसक्यो के यति नै।
पैसा कहाँ बिल पनि दिनुभयो,
हजुर बिल पनि दिनुभएको, धारा जोडिदिन्छु भनेर बिल दिनुभएको तर जोड्नु भएको छैन।
अहिले फेरि जोड्दा फेरि पैसा चाहिन्छ भने
नै त्यस्तो केही भएको छैन, धारा जोड्ने कुरो मात्रै गरिराख्नु भएको तर धारा जोड्नु भएको छैन के।
अहिले त 7-8 हजार माग्यो भन्दैछ। एउटा टोलको जस्तो भयो क्या छुट्याएर।
सकिन्छ बरु संस्थालाई चलाउने कुरो गर्नु
त्यो त हुन्छ पानीमा शुद्धिकरण, पानीमा चुना हुन्छ नि त, त्यसरी पाइप जाम भएर पानी।